Sponsored by
Wilhelm's College, Mid Baneshwor, Kathmandu.
VS Niketan School, aspiring for a bright future.
Lakshmi Steel, Nepalमा guaranteed number 1 quality.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म मिलन लिम्बू। कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो तातो अवस्था र त्यसको स्थान प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङले अविलम्ब परिणाममुखी वार्ता गर्न राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको छ। स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 5औं स्मृति दिवसको अवसरमा गिरिजाप्रसाद कोइराला सामुदायिक विद्यालयले गरेको कार्यक्रममा बोल्दै सभाध्यक्ष नेम्बाङले अविलम्ब परिणाममुखी वार्ता गर्न राजनीतिक दलका नेताहरूलाई आग्रह गर्नुभयो। सभाध्यक्ष नेम्बाङले स्वर्गीय गिरिजाप्रसाद कोइरालाको पहलकै कारण मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण भएको बताउनुभयो। गिरिजाप्रसाद कोइरालासँगै उभिएर जनता समक्ष गरेको बाचा पूरा गर्न पनि अविलम्ब संविधान सभाबाट संविधान जारी गर्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले गिरिजाप्रसाद कोइरालाको अगुवाईमा 2062-63 को जनआन्दोलन भएको र जनआन्दोलनबाटै प्रतिनिधि सभाको पुनर्स्थापना भएको स्मरण गर्नुभएको थियो। सभाध्यक्ष नेम्बाङले प्रतिपक्षी दलहरू सडक आन्दोलनमा जानु मुलुकका लागि घातक हुने भन्दै त्योभन्दा अघि नै सहमति गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा पूर्व अर्थ सचिव शङ्कर प्रसाद कोइरालाले गिरिजाप्रसाद कोइराला आर्थिक दूरदर्शिता सहितको नेता भएको भन्दै उहाँकै कार्यकालमा मुलुकको आर्थिक वृद्धिदर 8% भएको बताउनुभयो। उहाँले स्वर्गीय गिरिजाप्रसाद कोइरालाले सुम्पिएको संविधान लेखनको अभिभारा पूरा गर्न सबै दलहरू एक हुनुपर्नेमा जोड दिनुभयो। एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले गिरिजाप्रसाद कोइरालाको अवसानसँगै मुलुकमा परिवर्तन सहितको नयाँ संविधान निर्माण अभियान कमजोर बनेको बताउनु भएको छ। सर्लाहीको हरकटवामा भएको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष प्रचण्डले 12 बुँदे समझदारी, गणतन्त्र स्थापना, धर्मनिरपेक्षता, संघीयता, समावेशी समानुपातिक प्रणाली सहितको परिवर्तनमा उहाँको महत्त्वपूर्ण योगदान रहेको बताउनुभयो। आफूसँगै परिवर्तनका लागि खेल्नुभएका भूमिकाका लागि गिरिजाबाबुलाई अत्यन्त सम्मान गर्ने भन्दै अध्यक्ष प्रचण्डले स्वयं गिरिजाबाबुको भावना विपरीतका नेताहरू कङ्ग्रेस नेतृत्वमा पुगेको र परिवर्तनका मुद्दाहरू छाडेका कारण अहिले नयाँ संविधान निर्माणमा समस्या भएको बताउनुभयो। सहमतिका लागि सत्तापक्षले ठोस पहल गर्नुपर्ने भन्दै अध्यक्ष प्रचण्डले पहिला भएका ऐतिहासिक समझदारी, सहमति र सम्झौता सम्बोधन नभएसम्म सहमति नहुने बताउनुभयो। अध्यक्ष प्रचण्डले पहिचान सहितको संघीयतामा सत्तापक्ष लचक भए मुलुकलाई यथाशक्य निकास दिन एकीकृत माओवादी राज्य पुनर्संरचना र शासकीय स्वरूपमा हदैसम्मको लचकता अपनाउन सक्ने बताउनुभयो। एमाले नेता माधव कुमार नेपालले संविधान सभाको नाममा जनआन्दोलनका उपलब्धिहरू गुम्ने खतरा बढेको बताउनु भएको छ। राष्ट्रिय राजनीति, नेकपा एमाले र युवा आन्दोलन विषय कार्यक्रममा बोल्दै नेता नेपालले जनआन्दोलनका उपलब्धिहरू गुम्ने खतरा बढेको बताउनु भएको हो। उहाँले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समावेशी सिद्धान्त रक्षाका लागि सबै पक्ष गम्भीर हुनुपर्ने जिकिर गर्नुभएको थियो। उहाँले संविधान सभाको नामले गर्दा सबै कुरा भाँडो भएको भन्दै संविधान बन्न ढिला भएकोले प्रतिपक्षलाई गम्भीर हुन आग्रह गर्नुभएको थियो। उहाँले संविधान बन्न ढिलो हुँदा चिहान बनिसकेको राजतन्त्रले टाउको उठाउन खोजेको भन्दै नेता नेपालले हिन्दू राष्ट्र चाहियो भनेर जोगीहरू खरानी घसेर सडकमा आउने समस्या अवस्था आएको बताउनु भएको थियो। संविधान निर्माणमा ढिलाइसँग संघीयता समेत गुम्ने खतरा भएकोले माओवादी र मधेसी दलहरूलाई समयमा गम्भीर भएर जेठ 15 सम्ममा संविधान दिनुपर्ने बताउनुभयो। आफूहरू सम्बन्ध युवा संघको भेलालाई सम्बोधन गर्दै नेता नेपालले नेपाली कंग्रेस अहंकार आकर्षण नभएको, माओवादी टुक्रा टुक्रा भई विचारहीन भएको र मधेसवादी दलहरूको कुनै अर्थ नभएको टिप्पणी गर्नुभयो। नेकपा एमालेलाई पहिचान विरोधी, जनजाति विरोधी र मधेस विरोधी भनेर कुप्रचार गरिएको भनाइ राख्नु भएको थियो। एमालेमा युवा संघको विवाद भएकोले केपी ओली पक्ष र नेपाल पक्षले एकै दिन छुट्टा छुट्टै भेला आयोजना गरेका छन्। एमाले उपाध्यक्ष समेत रहनुभएका उपप्रधान एवं गृहमन्त्री रामदेव गौतमले देश टुक्र्याउने सहमति कुनै हालतमा नगर्ने बताउनु भएको छ। युवा संघ नेपालको दोस्रो विस्तारित बैठकको शनिबार हेटौँडामा उद्घाटन गर्दै मन्त्री गौतमले 30 दलीय मोर्चाको आन्दोलनसँग डराएर गलत सहमति नगर्ने स्पष्ट पार्नु भएको हो। आवश्यक परे मोर्चाको आन्दोलनलाई निस्तेज पारिने भन्दै उहाँले जुनसुकै हालतमा पनि अबको 5 महिनाभित्र संविधान जारी गरिने बताउनुभयो। एमाले सहमतिबाटै संविधान निर्माणको पक्षमा रहे पनि एकीकृत माओवादी लगायतका मोर्चाले भने जस्तो सहमति कुनै हालतमा नहुने मन्त्री गौतमले स्पष्ट पार्नुभयो। एमाले सामाजिक सद्भाव र राष्ट्रिय एकताको पक्षमा रहेको भन्दै उहाँले त्यसका विरुद्ध लाग्नेहरूलाई असफल बनाएर छाड्ने बताउनुभयो। अर्का उपाध्यक्ष विद्या भण्डारीले एकीकृत माओवादीको अडानका कारण सहमति जुट्न नसकेको भन्दै 30 दलीय मोर्चालाई जनमत र जनादेशको कदर गर्दै सहमतिमा आउन आग्रह गर्नुभएको थियो। महासचिव ईश्वर पोखरेलले एकीकृत माओवादीलाई वर्तमान संविधान सभा घाँडो भएकोले संविधान सभा भङ्ग गराउने खेलमा लागेको आरोप लगाउनुभयो। कार्यक्रममा अध्यक्ष केपी ओली अस्वस्थताका कारण सहभागी हुन नसकेको जानकारी गराइएको थियो। उद्घाटन सत्र अघि भएको केन्द्रीय समितिको बैठकमा बोल्दै युवा संघका निवर्तमान अध्यक्ष उद्योग मन्त्री महेश बस्नेतले समानान्तर भेला र बैठक गर्दै हिँड्नेहरूलाई कारवाही गर्ने चेतावनी दिनुभएको थियो। अब पालो हट रिपोर्टको।
Hot News Express.
2062-63 को जनआन्दोलनका नायक गिरिजा प्रसाद कोइरालाको निधन भएको शनिबार 5 वर्ष पूरा भएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका तत्कालीन सभापति कोइरालाको फागुन 7 गते छोरी सुजाता कोइरालाको निवास मण्डीकटारमा निधन भएको थियो। तत्कालीन विद्रोही माओवादीसँगको सहकार्यमा कोइरालाको अगुवाईमा सफल भएको 2062-63 को जनआन्दोलनका प्रमुख उपलब्धि गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समावेशिता नयाँ संविधान मार्फत अहिलेसम्म पनि संस्थागत हुन सकेका छैनन्।
Hot News Express.
तीन पटक नेपाली काङ्ग्रेसको सभापति र 5 पटकसम्म नेपालको प्रधानमन्त्री भएका गिरिजा प्रसाद कोइरालाको प्रतिनिधि सभाको पुनर्स्थापनाको अडानले तात्कालीन निरङ्कुश राजतन्त्र विरुद्ध थालिएको आन्दोलन सफल भएको थियो। 6 दशक लामो सक्रिय राजनीतिको अनुभवका आधारमा कोइरालाले जीवनको उत्तरार्धमा सहमति, सहकार्य र एकताबाटै शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन जोड दिए पनि उनको कार्यकालमा त्यो सम्भव हुन सकेन। नेपाली राजनीतिकै नायक मानिएका कोइरालाले आफ्नो जीवनको उत्तरार्धमा ठूलो जोखिम मोलेर तात्कालीन विद्रोही माओवादीसँग निरङ्कुश राजतन्त्र विरुद्धको आन्दोलनमा सहयात्रा गर्ने आँट गरेका थिए। नेपाली राजनीतिमा आँटिलो र दृढ व्यक्तित्वको छवि भएका कोइरालाको सम्झनामा सदाझैँ यस वर्ष पनि विभिन्न औपचारिक कार्यक्रमहरू आयोजना गरिए। कार्यक्रममा सहभागी विभिन्न व्यक्तित्वहरूले गिरिजाप्रसाद कोइरालाको योगदानको खुलेर प्रशंसा मात्र गरेनन्, उनको नेपाली राजनीतिमा उनको अभाव निकै खड्किएको बताए। स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 5औं स्मृति दिवसको अवसरमा गिरिजाप्रसाद कोइराला सामुदायिक विद्यालयले गरेको कार्यक्रममा बोल्दै सभामुख सुभाषचन्द्र नेम्बाङले कोइरालाको अगुवाईमा सुरु भएको संविधान निर्माण र शान्ति प्रक्रियाको काम पूरा गर्न अविलम्ब परिणाममुखी वार्ता गर्न राजनीतिक दल र दलका नेताहरूलाई आग्रह गरे। उनले स्वर्गीय गिरिजाप्रसाद कोइरालासँगै जनता समक्ष राजनीतिक दलहरूले गरेको बाचा पूरा गर्नु नै कोइरालाप्रति सच्चा श्रद्धाञ्जली हुने बताए। त्यसको लागि अविलम्ब परिणाममुखी वार्ता गर्नु सभामुख नेम्बाङले आग्रह गरे।
यो अवस्थामा हामी गिरिजाप्रसाद कोइरालाज्यूलाई सम्झिरहेका छौँ। हामी तपाईँको बाटो पछ्याउँछौँ भनिरहेका छौँ, तपाईँलाई पटक्कै बिर्साउँदैनौँ, बिर्सेका छैनौँ भनिरहेका छौँ। यो गजबको सम्मान हो भन्ने मलाई लाग्छ।
मेरो आग्रह छ, साँच्चीकै उहाँलाई हामी सम्मान गर्छौँ भने, साँच्चीकै अर्थमा उहाँप्रतिको हाम्रो सम्मान भाव हो भने हामीले उहाँ समेत भएर उहाँको नेतृत्वमा जनता समक्ष गरेको प्रतिबद्धतालाई पुरा गर्नको लागि अगाडि सरौँ। त्यो अगाडि सर्ने भनेको खालि बाचा बन्धनले होइन, बोली वचनले होइन, व्यवहारमा अहिले नै यही बिन्दुबाट सार्थक वार्ता सुरु गरौँ।
उनले स्वर्गीय गिरिजाप्रसाद कोइरालासँगै उभिएर जनता समक्ष गरेको बाचा पूरा गर्नु पनि अविलम्ब संविधान सभाबाट संविधान जारी गर्नुको विकल्प नभएको बताए। नेम्बाङले गिरिजाप्रसाद कोइरालाको अगुवाईमा 62-63 को जनआन्दोलन भएको र आन्दोलनबाटै प्रतिनिधि सभा पुनर्स्थापना भएको स्मरण गरे।
र उहाँले अडान नराखेको भए नेपाली काङ्ग्रेसले राख्दैन थियो, नेपाली काङ्ग्रेसको निर्णय नभएको भए देश गणतन्त्रतर्फ जाँदैन थियो। यो मेरो प्रष्ट दृष्टिकोण। आन्दोलन पश्चात पुनर्स्थापित प्रतिनिधि सभामा आन्दोलनकारीहरूले जेठ 4 गतेको मसौदा गरे, जसमा गिरिजाप्रसाद कोइरालाज्यूको नेपाली काङ्ग्रेसको पनि आधिकारिक प्रतिनिधिको उपस्थिति थियो। त्यसले मसौदा गरेको जेठ 4 गतेको घोषणालाई तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूले क्याबिनेटबाट पारित गर्नुभयो र म आफै प्रतिनिधि सभामा यो वाचन गर्छु भनेर क्याबिनेटको निर्णय बोकेर आउनुभयो। जुन जेठ 4 गतेको घोषणा धर्मनिरपेक्षता सहितको घोषणा नेपालको सन्दर्भमा म्याग्ना कार्टा भनेर भनिन्छ।
सभामुख नेम्बाङले प्रतिपक्षी दलहरू सडक आन्दोलनमा जानु मुलुकको लागि घातक हुने भन्दै चैत्र 11 गते अघि नै दलहरूले सहमति गर्नुपर्नेमा जोड दिए। कार्यक्रममा पूर्व अर्थ सचिव शङ्कर प्रसाद कोइरालाले गिरिजाप्रसाद कोइराला आर्थिक दूरदर्शिता भएको नेता र कोइरालाकै कार्यकालमा मुलुकको आर्थिक वृद्धिदर 8% उक्लिएको दावी गरे।
त्यो आर्थिक आयाममा उहाँले पुर्याएको योगदानको चर्चा मैले त्यति सुन्ने गरेको छैन। र जब राजनीतिक व्यवस्था परिवर्तन भएर बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो, त्यसपछि आएको निर्वाचित सरकार 2048-2051, त्यो सरकार नै हो जसले मुलुकमा एउटा आर्थिक उन्नतिको, प्रगतिको र विकासको जग मजबुत ढङ्गले हालेको थियो। पहिलोपल्ट नेपालले यो बजारमा आधारित खुला उदार अर्थतन्त्र अवलम्बन गरेको पनि त्यही बेलामा हो, म्याक्रो इकोनोमिक पोलिसीहरू ल्याएको पनि त्यही बेलामा हो र विभिन्न क्षेत्रगत नीतिहरू ल्याएर मुलुकलाई अगाडि बढाएको पनि त्यही बेलामा हो। कि मुलुकले अहिले हामी 5% आर्थिक वृद्धि दर पुर्याउनको लागि सङ्घर्ष गरिरहेका छौँ, तर त्यतिखेर हामीले मुलुकले 8%को आर्थिक वृद्धि दर हासिल गरिसकेको थियो।
कार्यक्रममा कंग्रेस केन्द्रीय सदस्य एवं सभासद गगन थापाले स्वर्गीय गिरिजाप्रसाद कोइरालाको उद्देश्य गणतन्त्र स्थापना गर्नु मात्र नभएर मुलुकलाई हत्या हिंसाको चक्रव्यूहबाट उन्मुक्ति दिनु पनि रहेको बताए। तर जनआन्दोलनका उपलब्धि अझै संस्थागत हुन नसकेको सभासद थापाले बताए।
गिरिजाप्रसाद कोइरालाका निम्ति संविधान सभाको विषय सहमतिकी प्रक्रिया भनेर सनातनी रटान लगाउने विषय पनि थिएन। उहाँका निम्ति यसका पछाडि दुईटा कुराहरू थिए। नेपालमा शताब्दीौंदेखि राजा र जनता बीचको द्वन्द्वलाई निरूपण गरेर जनताको पक्षमा आन्दोलनबाट स्थापित भएका अधिकारहरूलाई संस्थागत गर्ने एउटा महान प्रक्रिया थियो। अर्को, नेपाली माटोमा 10, 12, 15 वर्ष लगातार चलेको हिंसात्मक द्वन्द्वबाट आक्रान्त भएको नेपाली समाजलाई एकपटक होइन सधैँका निम्ति हिंसाको चक्रव्यूहबाट बाहिर निकाल्ने एउटा स्थायी बन्दोबस्त गर्ने कुरा पनि थियो।
सभासद थापाले गिरिजाप्रसाद कोइरालासँगै नेपाली जनता समक्ष शीर्ष नेतृत्वले गरेको बाचा बन्धन पूरा गर्न नेताहरूले नचाहेको आरोप समेत लगाए। राजनीतिक दलका शीर्ष नेताहरू गिरिजाप्रसाद कोइरालासँगै उभिएर जनता समक्ष गरेको बाचा बन्धन पूरा गर्न सहमतिका साथ अघि बढ्छौँ भनेर भाषण गर्न थाक्दैनन्, तर सहमति गर्न सकेका छैनन्। शीर्ष दलका नेताहरूको दन्त बझान र सहमतिको असफल रटानबाट दिक्क भएका जनताले यतिखेर गिरिजाप्रसाद कोइरालाको अभाव महसुस गरेका छन्। पार्टीभित्र र बाहिरकालाई समेत आफ्नो अडान र एजेन्डामा सहमत गराउन सक्ने क्षमता भएका स्वर्गीय नेता कोइरालाको अभावमा नेपालको राजनीति संक्रमण यसरी लम्बिएको धेरैको बुझाइ छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ एबीसी रिपोर्टर आनन्द गुरुङ, काठमाडौँ।
Hot News Express.
नेकपा एमालेका नेतृत्वमा मौलाएको गुट राजनीति एमालेका भातृ संगठनहरूमा समेत जस्ताको तस्तै सरेको छ। एमालेको युवा संगठन युवा संघमा यतिखेर पार्टी अध्यक्ष खड्गप्रसाद शर्मा ओली र माधव कुमार नेपाल गुट छर्लङ्ग देखा परेको छ। शनिबार ओली गुटको युवा संघले हेटौडामा दोस्रो विस्तारित बैठक सुरु गर्यो भने नेता नेपाल गुटको युवा संघले दोस्रो विस्तारित बैठकलाई भेलालाई बहिष्कार गर्दै राजधानीमा विचार गोष्ठी आयोजना गर्यो।
Hot News Express.
संविधान सभाको दोस्रो ठूलो दल नेकपा एमालेको युवा भातृ संगठन युवा संघमा देखिएको विवाद सडकसम्म पोखिएको छ। नवौं राष्ट्रिय महाधिवेशनबाट आन्तरिक विवादमा फसेको एमाले अहिले आएर युवा संघको विवादमा झन ठूलो समस्यामा फसेको हो। अध्यक्ष ओली पक्षले युवा संघलाई मनोमानी रूपमा सञ्चालन गरेको भन्दै नेपाल पक्षले असहमति जनाउँदै आएको थियो। आन्तरिक विवाद समाधानका लागि पहल नगरेको अध्यक्ष ओली पक्षले युवा संघ पनि एकलौटी रूपमा सञ्चालन गरेको आरोप नेपाल पक्षको छ।
अध्यक्ष केपी ओली र म बीचमा भएको सहमति हो। यो सहमतिको पालना किन भएन? यो सहमतिको उल्लङ्घन कसले गर्यो? यो सहमतिको उल्लङ्घन अहिले हेटौडामा भइरहेको छ। पहिलो उल्लङ्घन पार्टीका अरू नेताहरूले गरे। जब त्यो सहमति भइसकेको थियो भने त्यही सहमतिको आधारमा चल्नुपर्ने होइन।
युवा भातृ संगठन युवा संघको समानान्तर भेला निश्चित भएपछि नेतृत्व तहमा ठूलो बहस भएको स्वयं नेताहरूले स्वीकारेका छन्।
तपाईँ आत्तिनु पर्दैन, मैले घोषणा गर्नुपर्ने अवस्था नआओस्। अन्याय अत्याचार कसैलाई हुन्छ भने, देशभरिका कुनै पनि कार्यकर्तामाथि अन्याय अत्याचार हुन्छ भने त्यसको संरक्षणको निम्ति माधव नेपाल उभिनेछ। युवा सङ्घको अहिलेका नेतृत्व सम्हालेर बहुमत छ भएर धाक लगाइरहेकाहरूले पार्टीको अध्यक्षले दिएको निर्देशनलाई पालन गर्नुपर्ने होइन र अध्यक्षले त्यो निर्देशन लागू हुने गरी, प्रभावी हुने गरी जारी गर्नुपर्ने पनि होइन।
युवा फाँट इन्चार्ज शेरबहादुर तामाङले दुवै पक्षलाई भेला रोक्न निर्देशन दिए पनि ओली पक्षले भेला नरोकेपछि नेपाल पक्षले पनि भेला गरेको छ। नेपाल पक्षले भेलालाई विचार गोष्ठीमा परिणत गरे पनि ओली पक्षले भने भेलाकै रूप दिएको छ। ओली पक्षले हेटौडामा गरेको भेलामा युवा संघका निवर्तमान अध्यक्ष महेश बस्नेतले पार्टीभित्रको अन्तर्विरोध युवा संघमा नपोख्न नेपाल पक्षलाई चुनौती दिए। उनले समानान्तर भेला र बैठक गर्दै हिँड्नेहरूलाई कारवाही गर्ने चेतावनी पनि दिए। नेता माधव नेपालले युवा संघलाई रक्तचन्दन तस्कर, पैसा कलेक्टर र गुण्डाहरूको संगठन हुनबाट बचाउनु पर्ने बताए। युवा संघमा आउरे बाउरेलाई मनोनित गर्ने काम भएको र त्यसका विरुद्ध उठाएको आवाजलाई पार्टीले नसुनेकाले अन्यायमा परेकालाई संरक्षण दिन आफू उभिएको बताए।
ती गुन्डा डन मुन्द्रेहरूलाई कारवाही गरिने कि नगरिने, तिनीहरूलाई संरक्षण गरिन्छ भने त्यस्तो अवस्थामा तपाईँ सङ्गठन कसरी चलाउन सक्नुहुन्छ? गुन्डाहरू, बदमासी गर्नेहरू अनि कुटाई खानेहरू कसरी सँगै बस्न सक्छ? यो सुरुवात हो। यो सुरुवात पहिले पनि भएको थियो होला, यो फेरि अर्को नयाँ रूपमा देखा परेको हो। र यस्तै तरिका तपाईँ जहाँ जहाँ पाउनुहुनेछ बुझ्नुहोस्, यही प्रवृत्तिलाई अहिले प्रोत्साहन दिन खोजिँदैछ। हुलियाहरूको जमात होइन युवा सङ्घ, डनहरूको सङ्गठन होइन युवा सङ्घ, पैसा कलेक्टरहरूको सङ्गठन होइन युवा सङ्घ, रक्तचन्दनको तस्करी गर्नेहरूको सङ्गठन होइन युवा सङ्घ।
एमालेकै केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले बहुमतको बलमा घमण्ड गर्न नहुने धारणा राखिन्। राज्य सत्ताको दुरुपयोग गरी दाम र छाम देखाएर एमाले नेताहरू हेटौडा पुगेको बताइन्।
यदि बहुमतको डन्डाले जबरजस्ती अत्याचारपूर्ण ढङ्गले ठेलठेल ठेलामठेल पारेर केही गर्न सकिन्छ भन्ने तपाईहरूलाई काहीँ कुनामा लागेको छ भने हेक्का राख्नुहोस्। आज तपाईँका बल्ल महाधिवेशन भएको आज 9 महिना पनि भएको छैन, आज कार्यविभाजन भएको छैन। यता र उताको नाममा मान्छेका अनुहार हेरेर कार्यविभाजनका सीमा तोकिएका छन्। आज केन्द्रीय सदस्यहरू मनोनित गर्दाखेरि फरक फरक मापदण्डहरू बनाइएको छ। सांसद मनोनित गर्ने फरक फरक मापदण्डहरू छन्। मन्त्री बनाउन सडकैबाट टिपेर पनि बनाउन सकिन्छ। त्यसकारण लागेको होला यो बहुमतको दण्ड हामीसँग छ। हेक्का राख्नुहोस्, तपाईँ हेटौँडामा गएर आज राज्य सत्ताको दुरुपयोग गर्दै तामधाम देखाउने मित्रहरूलाई फेरि हामीले स्वागत गर्न नपरोस्। हाम्रा अगाडि तपाईँहरूलाई फेरि झुकेर लुरु लुरु आएको हामीलाई हेर्न नपरोस्।
नेपालले युवा संघमा देखिएको विवादलाई स्वाभिमानको लडाईँको संज्ञा दिएका छन्। नेपाल र ओलीबीच युवा संघको विवाद मिलाउन भएको सहमति हेटौडाबाट तोड्ने काम भएको भनाइ छ। ओली र नेपाल बीच दुवै पक्षको भेला रोक्ने र छानबिन समिति बनाउने सहमति भएको भए पनि त्यो कार्यान्वयन हुन सकेको छैन। युवा संघमा राजीनामा दिएका महेश बस्नेतले उपाध्यक्ष निरू पाललाई अध्यक्ष पद हस्तान्तरण गरेपछि उपाध्यक्ष दिलु पन्तले निर्णय सच्याउनु पर्ने माग गर्दै आएकी छिन्। पन्तलाई माधव नेपाल, योगेश भट्टराई लगायतको साथ छ भने निरूपाललाई केपी ओली, वामदेव गौतम, विद्या भण्डारी र ईश्वर पोखरेल लगायतको साथ छ। पटक पटक विभाजन र एकता हुँदै आएको पार्टीमा फेरि विभाजनको बिउ रोपिनुहुन्न। एमालेमा देखिएको यो विवादले पार्टीलाई कमजोर बनाउने निश्चित छ। राजनीतिक bureau, ABC television.
Hot News Express.
आदिवासी जनजातिहरूको छाता संगठन नेपाल आदिवासी जनजाति महासंघले पहिचानको मुद्दा छाडेको निष्कर्ष निकाल्दै पहिचान सहितको संघीय राज्यको मागसहित आदिवासी जनजाति राष्ट्रिय आन्दोलनले अहिले तेस्रो चरणको आन्दोलन गरिरहेको छ। गएको 4 गते तमुवानको पोखरामा वृहत प्रदर्शन गरेको समितिले शनिबार नेवा राज्यको ललितपुरमा पहिचान सभा सम्पन्न गरेको छ।
Hot News Express.
आफ्नो तेस्रो चरणको आन्दोलनको क्रममा विभिन्न प्रादेशिक क्षेत्रमा आमसभा थालेको आदिवासी जनजाति राष्ट्रिय आन्दोलन समिति नेपालले आज उपत्यकाको ललितपुरमा नेवा प्रदेश स्तरीय जनसभा सम्पन्न गरेको हो। पोखरामा 4 गते वृहत जनप्रदर्शन सम्पन्न गरेको आन्दोलनले ललितपुरको मंगल बजारमा सम्पन्न गरेको जनसभालाई सम्बोधन गर्दै आदिवासी जनजाति अगुवा तथा नेताहरूले पहिचानलाई जातीय भनेर काङ्ग्रेस एमाले लगायतका दलले फेरि पनि आदिवासी जनजाति तथा उत्पीडित समुदायलाई अधिकारबाट विमुख बनाउने षड्यन्त्र रचेको धारणा राखेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै संघीय समाजवादी पार्टीको अध्यक्ष अशोक राईले आदिवासी जनजातिको प्राकृतिक रूपमै रहेको पहिचानलाई संविधानमा सम्बोधन होस् भन्ने मात्रै आफूले चाहेको बताए।
जसले आज पहिचानको विरोध गरिराखेका छन् ती नेताहरूले, ती पार्टीहरूले हिजो पहिचानकै नाममा भोट मागेका छन्। यो मैले बनावटी कुरा गरेको होइन। नेपाली काङ्ग्रेस र नेकपा एमालेको चुनावी घोषणा पत्र यहाँहरूले पढ्नुहोस्। मैले पढ्न पढ्न पल्टाएर अध्ययन गरेको छु, विश्लेषण गरेको छु। उनीहरूले पहिचानकै पक्षमा भोट मागेका छन्। नेपाली काङ्ग्रेसको चुनावी घोषणा पत्रको पहिलो पृष्ठमा सिरानमा पहिचानकै पक्षमा भोट मागेर एउटा नारा उल्लेख गरिएको छ र भित्र सम्भवतः त्यो पृष्ठ 16 मा नेपाली काङ्ग्रेसले के भनेको छ भने राज्यको पुनर्संरचना कस्तो गरिनेछ भन्दाखेरि पहिचान पनि भेटिने, जातीय द्वन्द्व मेटिने।
राईले अहिले सत्तामा रहेका काङ्ग्रेस एमाले पनि संविधान सभाको बेला पहिचान दिन्छु भनेर भोट मागेको स्मरण गर्दै पहिचान दिन्न भन्नु बेमानी भएको बताए। कार्यक्रममा बोल्दै संघीय लिम्बुवान पार्टी नेपालका अध्यक्ष कुमार लिङ्देनले आफूहरूले अहिलेको एकल जातीय राज्यलाई तोड्न संघीय पहिचान सहितको राज्य पुनर्संरचना माग गरेको बताए। उनले एउटा फुलबारीभित्र सबै फुलहरू फुल्न पाउनुपर्छ भन्दा देश टुक्रिन्छ भन्ने तर्क हास्यास्पद भएको पनि दावी गरे।
लिम्बुवान माग्दा, नेवा राज्य माग्दा, किराँत खम्बुवान माग्दा, तामसालिङ नेवा मगरात फरवर्ड मैथिल मधेस माग्दा, खसान माग्दा देश टुक्रिन्छ भन्नेहरूलाई एउटा फुलबारीमा धेरै फुलहरू फुल्दा फुलबारी भत्किन्छ भन्ने यो कस्तो तर्क हो? यो कस्तो तर्क हो मित्रहरू? एउटा फुलबारीमा धेरै फुलहरू फुल्दा फुलबारी भत्किन्छ भन्ने यो कस्तो तर्क हो? एउटा देशमा नेवार उँभो लाग्दा, लिम्बू उँभो लाग्दा, गुरुङ तामाङ मगर उँभो लाग्दा यो देश विखण्डन हुन्छ भन्ने कस्तो तर्क हो मित्र?
लिङ्देनले काङ्ग्रेस एमाले आदिवासी जनजातिको भावनालाई चिन्न नसकेको धारणा राखे।
नेकपा माओवादीका स्थायी समिति सदस्य हितमान शाक्यले नेपालमा वर्गीय, जातीय, लैङ्गिक समस्याहरूलाई समाधान गर्न नयाँ संविधान आवश्यक भएको बताए। उनले एमाले, काङ्ग्रेस र एकीकृत माओवादीले मात्र गरेको सहमतिको आधारमा संविधान ल्याउन नमिल्ने तर्क पनि गरे।
निश्चित रूपबाट सहमति हुनुपर्छ, तर यहाँ सहमति कंग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूको बीचमा मात्रै सहमति बनेर के नेपालमा संविधान बन्न सक्छ? यो संविधान निर्माण गर्ने क्रममा तपाईँले देख्नुहुन्छ, हिजो सरकारमा रहेका मान्छेहरूले दलितहरूसँग सहमति गरेको छ, मधेसीसँग सहमति गरेको छ, महिलाहरूसँग सहमति गरेको छ, सबै आदिवासीहरूसँग सहमति गरेको छ। ती सबै जो जोसँग सहमति गरेको छ तीसँग सहमति नगरिकन के नेपालमा संविधान बन्न सक्छ?
कार्यक्रममा लिम्बुवान, किराँत, नेवा, थरुहट, मगरात र तमुवान प्रदेशका विभिन्न सांस्कृतिक झाँकी प्रस्तुत गरिएको थियो। आदिवासी जनजातिहरूको छाता संगठन नेपाल आदिवासी जनजाति महासंघले पहिचानको मुद्दा छाडेको निष्कर्ष निकाल्दै आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपालले देशव्यापी प्रदर्शन गर्दै आइरहेको छ। नयाँ संविधान बन्ने क्रममा विभिन्न जाति समुदायले आफ्नो अधिकार माग गर्नुलाई अनर्थ मान्न सकिँदैन। त्यसकारण सबै वर्ग समुदायको अधिकार सम्पन्न हुने गरी संविधान बनाउनेतर्फ राज्यको बेलैमा ध्यान पुर्याउनु जरुरी छ। क्यामेरामा राजेश शाहको साथमा ABC reporter Lok Gurung, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजनसँगै रहनुहोला। नमस्कार।
Sponsored by Welham's College, Mid Baneshwar, Kathmandu.
VS Niketan School, aspiring for a bright future.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.